हेलो, गुड इभिनिङ गाइस। र हजुर कस्तो हुनुहुन्छ? र आशा गर्छु हजुर पनि एकदम जाति कुशलै हुनुहुन्छ होला। अनि म पनि हजुरको माया अनि आशीर्वादले एकदम जाति कुशलै छु भनौँ न। अलिक सर्दी, रुगामार्गी, ज्वरोले अलिक अझै पनि छोडेकै छैन। मैले तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ नि। त्यस कारणले गर्दाखेरि चाहिँ मैले भिडियोहरू पनि बनाउनै पाएको छुइनँ। पुरा अब जिउै बिसन्चो हुन्छ। अन्त हिजो आज चाहिँ अलिक ड्युटी पनि जाँदैछु। अन्त अहिले भने चाहिँ फिलहाल चाहिँ दोकान पनि जाँदै गरेको नि त, दोकान पनि नआएको धेरै भएको थियो। अन्त बिमारले गर्दाखेरि अन्त अहिलेको त्यही थाहा तपाईँहरूलाई पनि थाहा छँदैछ, अहिलेको त्यो अब कोभिड पनि अब रिएक्टिभ भयो भनेर भन्दैछ होइन। अनि त्यस कारणले गर्दाखेरि हुन त अब यो बेला त ज्वरो मार्गीहरू त अवश्य हुन्छ नै अब गाउँ बस्तीमा पनि अब यताउति। अन्त त्यसले गर्दाखेरि हामी पनि एकदमै सबैजना अहिले चाहिँ बिस्तारै बिस्तारै टङ्ग्रिँदैछ, तर पनि अस्तितिर बिमार नभएकोहरू चाहिँ अहिले फेरि बिस्तारै बिस्तारै बिमार हुँदै जाँदैछ। सन्चो जाति हुने भएको भएकै, फेरि बिमार हुने भएको भएकै छ। अनि तपाईँहरू पनि आफ्नो ख्याल राख्नुहोस्, एकदमै अब केयर गर्नुहोस्। अब अहिलेको त्यही छ समय, वेदरहरू अब है, त्यसैले गर्दाखेरि तपाईँहरू पनि आफ्नो ख्याल राख्नुहोस्, आफ्नो उयो गर्नुहोस्। अनि म त्यही भन्छु। अनि म चाहिँ आजकल भोलि चाहिँ अलिक बिस्तारै बिस्तारै टङ्ग्रिँदैछु र चाहिँ अन्त अहिले चाहिँ दोकान जाँदैछु, हेर्नुहोस् है। अन्त आज चाहिँ ड्युटी पनि गएको थिएँ नि त म, त्यही भएर चाहिँ अनि ड्युटीबाट आइवरी चाहिँ दोकान जाँदैछु अहिले चाहिँ। अनि अरू साथीहरू चाहिँ अघि नै गइसक्यो, म चाहिँ अलिक ढिलो भएँ, केही छैन। अब यता चाहिँ भर्खर रात पर्दैछ, अहिले चाहिँ 7 बज्न आँटिरहेको छ बेलुकाको। घामसाम अस्ताएर भर्खरै रात पर्न आँट्यो। यी हेर्नुहोस् पछाडिपट्टि, यतापट्टि चाहिँ हो नि त घाम अस्ताउने जग्गा। ल,